आज यो स्थिति आउँदैन थियो होला। यो 32 वडामा एकत्रित भएर हामी नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन अघि सरेको भए हाम्रा मतभेदहरू, हाम्रा कार्य गर्ने कार्यशैलीहरू फरक नभइदिएको भए आज हामीले नेपाली काङ्ग्रेसलाई धेरै अगाडि बढाउन सक्थ्यौँ। विगतका कुराहरू गरेर केही फाइदा छैन। विगतमा भएका कमजोरीहरूलाई सच्याउने हो, विगतमा भएका कुराहरूलाई सच्याउँदै अगाडि बढ्ने हो र भविष्यको निर्माण गर्नेतिर अगाडि बढ्ने हो। कसैलाई लान्छना, कसैलाई गाली गरेर कसैको पनि राम्रो हुँदैन। त्यसैले हामी गाली गलोच भन्दा हामी स्वाभिमानतर्फ र नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढ्ने पर्छ, बढाउनु पर्छ भन्ने कुराहरू नै हामी मित्रहरूमा माझामाझ गर्न चाहन्छौँ। विशेषतः अब उम्मेदवारहरू चयन गर्दाखेरि हामीले सबै सेक्टरका मान्छेहरू आफ्नो मान्छे नबनिकन राम्रा मान्छेहरूलाई र नेपाली काङ्ग्रेसमा अग्रसर भएर अगाडि बढ्ने र चेतनशील समाजको निर्माण गर्ने, समाज सेवा गर्ने र कर्म गर्ने, त्यसको फलको आश नगर्ने व्यक्तिहरू मात्र राजनीतिमा हाम्रो पक्षमा होमिनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले बिस्तारै प्रमोट गर्नुपर्छ, उहाँहरूको सल्लाह सुझाव लिनु जान्नुपर्छ र त्यसलाई अनुसरण गर्दै हामीले हाम्रो सिद्धान्तलाई अझ मजबुत बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, अग्रजहरू धेरै धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ कोही व्यक्ति पार्टीमा लागेर कुनै किसिमको यो काङ्ग्रेसमा लागेर म आफ्नो घर बनाउँछु भनेर कोही हिँड्नु भएको छैन। जहाँसम्म मलाई लाग्छ यहाँ आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू एउटा समाजसेवा गरौँ, समाजलाई अगाडि बढाउँ, चेतनशील समाजको निर्माण गरौँ, स्वास्थ्य शिक्षा हरेक क्षेत्रमा सहयोग गर्ने भावनाले अभिप्रेरित भएर नै नेपाली काङ्ग्रेसलाई सघाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ जम्मा भएका छौँ। हामी कसैको विरोध गर्दैनौँ, हामी कसैको असल व्यक्तित्व छैन भने उसलाई असल बनाउनेतिर लाग्छौँ। हामी गाली गलोच गर्ने राजनीति हामी गर्दैनौँ। हामी कसैलाई गाली गरेर हामी ठुलो बन्न चाहँदैनौँ। हाम्रा नेताहरूले पनि भन्नुहुन्छ, टोपी र दाउरा सुरुवाल लगाएर हिँड्दैमा नेता भइँदैन। नेता हुनलाई एउटा संस्कृति, एउटा व्यवहार राम्रो हुनुपर्छ। व्यवहारले नै मान्छेको परिचय दिन्छ। त्यसैले हामीमा त्यस्तो व्यवहार छ, हामी त्यस्तो व्यक्तित्वहरू छौँ। त्यसैले आश गरौँ, हामी पनि लागि परेका छौँ। आगामी दिनमा हामी नेपाली 32 नम्बरको लाइन मात्र नभएर क्षेत्र प्रदेशलाई पनि सहज हुने गरेर यो 32 नम्बर एउटा यस्तो ठुलो वडा हो। यहाँ डेन्सिटी पनि धेरै छ। हाम्रा मतदाताहरू पनि 25 देखि 27 हजारसम्म पुगिसकेका छन्। अरू नगरपालिकाको जति नै हामीसँग यहाँ मतदाता छन्। त्यसैले यसलाई हामीले 32लाई मजबुत बनायौँ भने भोलिको राष्ट्रिय राजनीतिलाई पनि असर पर्ने भएको भएर हामी सबैले राष्ट्रिय राजनीतिलाई पनि हेर्नु जरुरी छ। भोलि यही राष्ट्रिय राजनीतिबाट देशको एउटा दिशानिर्देश हुनेछ। देशले अगाडि बढ्ने भनेकै राजनीतिलाई सुदृढ गर्ने हो, ब्युरोक्रेसीलाई सुदृढ गर्ने हो। त्यसको लागि नै राजनीतिको अति आवश्यक छ। तर सही राजनीति हुनुपर्छ। गलत राजनीतिले फेरि गलत दिशानिर्देश गर्छ, त्यसमा हामी सहज हुनु जरुरी छ। मैले हजुरहरूलाई अरू भन्न चाहने मेन कुरो के भने हामी अहिले हाम्रो आन्तरिक प्रतिस्पर्धामा छौँ। आन्तरिक प्रतिस्पर्धा भनेको यो अहिले केही दिनको लागि मात्र हो। भोलिका दिनमा हामी असल मित्रहरूलाई हामी सँगै सँगालेर लिएर जानेछौँ। जो पार्टीको लागि हित गर्छ ऊ हामीसँगै हुनेछ र जो पार्टीको लागि होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि अगाडि हिँडेको छ भने तिनीहरूलाई हामी निश्चित पार्छौँ। पार्टीबाट नै बाहिर जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। तर जसले पार्टीलाई राम्रो गर्छ ती मान्छेहरूलाई हामी स्वागत गर्छौँ। यहाँ हामीमा स्वागत गर्ने भावना भएका व्यक्तित्वहरू छन्, यहाँ मन भएका व्यक्तित्वहरू हुनुहुन्छ। मन मात्र होइन, यहाँ हरेक किसिमबाट सहयोग गर्ने क्षमतावान व्यक्तित्वहरू हामीहरू साथ हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, मतदाताहरू त्यस्तै छन्। हाम्रा मतदाताहरू एउटा मान्छेलाई कसरी यो मान्छे ठिक, यो मान्छे बेठिक भन्ने अबका दिनमा आइसके। त्यो पुरानो 20-25 वर्ष अगाडिको जस्तो राजनीति छैन। भोज खुवाएर राजनीति गर्छु म, भोलि भोट लिन्छु भन्ने छैन। अब विवेक प्रयोग गर्ने समय आएको छ। सबैले विवेक प्रयोग गर्नुहुन्छ। विवेकशील हामी जनता छौँ। अब यही विवेकशील जनताले नै अब आफ्नो विवेक प्रयोग गरेर सही व्यक्ति चुन्नुहुनेछ र यस नेपाल वडाको यो हाम्रो नेपाली काङ्ग्रेसलाई बलियो बनाउनु हुनेछ। हरेक किसिमका समस्या आए पनि त्यो समस्याको समाधान गर्ने र त्यो समस्यालाई निराकरण गर्नेतिर सबैजना लाग्नुहुनेछ र हाम्रो टिमलाई विजय गराएको खण्डमा हाम्रो 32 नम्बर वडालाई हामीले एउटा चुस्त दुरुस्त वडा र नेपाली सङ्गठन काङ्ग्रेसको सङ्गठनलाई अलिक बृहत रूपमा अगाडि बढाएर राम्रोसँग लाने हाम्रो अभिलाषा छ। त्यो अभिलाषालाई यहाँहरूले पूर्णता दिनुहुनेछ भन्दै हाम्रा जिल्ला सभापतिका उम्मेदवार अहिले हालका क्षेत्रीय सभापति उपेन्द्रजी पनि आइसक्नु भएको छ। उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी हामी 200 जना 250 जना जम्मा हुन्छौँ, तर हामी 600 जनाले खाना खाए भनेर प्रचारबाजी गर्दैनौँ। हामी सङ्ख्या बढाउने होइन, हामी मन बढाउनेतिर हिँडिरहेका छौँ। सङ्ख्याले केही हुँदैन। आज एकजना हुनुहुन्छ, त्यो एकजनाले भोलिसम्म 10 जना बनाउनुहुनेछ। हामी त्यतिका क्षमतावान भएका व्यक्तित्वहरू यहाँ मैले अनुहार देखिरहेको छु। हामी झुटो राजनीति गर्दैनौँ, हामी सही कुरा भन्छौँ। हामी भिजुअल देखाउँदा पनि सही देखाउँछौँ, खाली ठाउँ छ भने खाली सिट पनि देखाउँछौँ। हामीले यस्ता व्यक्तित्वहरू पाएका छौँ जो 2लाई 4, 4लाई 8 गराउने व्यक्तित्वहरू हामी कहाँ हुनुहुन्छ। हामी क्रियाशीलको पोको बोकेर घरभरिका 17 जनालाई क्रियाशील एक्टिभ मेम्बर हामी बनाउँदैनौँ। जो क्रियाशीलै छैन उसलाई क्रियाशील बनाउनु पर्ने जरुरत छैन। यो के इकाइ जित्नलाई मात्र हो? भोलि अरूसँग लड्नु पर्दैन। भोलि नेपाली काङ्ग्रेसले लड्ने को नेपाल कम्युनिस्ट पार्टीसँग लड्ने हो। काङ्ग्रेसभित्र लड्नलाई, आफ्नो पद जोगाउनलाई आफ्नो परिवारको 17 जना उम्मेदवार जब कि नेपाली काङ्ग्रेस भनेको के हो बाबु भनेर सोद्धाखेरि उहाँहरूलाई केही थाहा छैन। यही चुनावी दौरानको लागि 1400 जना बनाउनु भयो। के 1400 जनामा 1400ले 10 जना एउटा क्रियाशीलले बनायो भने कति हुन्छ? 14,000 भोट हुन्छ। 14,000 भोट भए त यो वडामा जितिँदैन र यो हार्नुको कारण के हो? सिर्फ इकाइ सभापति बन्नलाई, क्षेत्रीय प्रतिनिधि बन्नलाई र माथि नेताको चाकडी गर्नलाई को लागि मात्र उहाँहरूले क्रियाशील बनाउनुहुन्छ। बनाएको पनि देखिएको छ। 100वटा लिएर जानुभयो, मैले 150वटा लिएर गएँ, मैले 20वटा लिएर गएँ। मैले मेरो छोराले म एक्टिभ मेम्बर बन्दिनँ तर नेपाली काङ्ग्रेसलाई भोट हाल्छु भनेको भएर मैले आफूले एउटा फर्म मेरो छोराको पनि भरेको छैन। म त्यो राजनीतिबाट वञ्चित हुन चाहन्छु। म त्यो राजनीतिबाट मलाई मेरो भोट मेरो छोराको भोटले मात्र सम्भव छैन। विचारको राजनीति हुनुपर्छ। जो मान्छे एक्टिभै हुँदैन भने उसलाई मैले क्रियाशील बनाएर के गर्ने? एक्टिभ हुँदैन भने एक्टिभ नहुनेलाई एक्टिभ मेम्बर बनाएर काम छैन। त्यसै गरेर साथीहरूले त्यो गर्नुभएको छ। भोलिका दिनमा ती यहाँ कारखानामा काम गर्ने परिचय पत्र पनि नभएका व्यक्तित्वहरूलाई पनि क्रियाशील भराइएको छ आफू उम्मेदवार बन्नको लागि र जित्नको लागि। तर उहाँहरूको त्यो सपनामा मात्र सीमित रहनेछ। उहाँहरूले यो चाहिँ जुन सोच्नु भएको छ सोचे अनुसार कुनै पनि फल प्राप्त हुँदैन। कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन। उहाँहरूले राम्रो किसिमको कर्म गर्नुभएको छैन, त्यसैले अहिले कर्मको फल भोगिरहनु भएको छ। जम्मा उम्मेदवार 125 जना हाम्रो क्षेत्रीय उसमा जाने, प्रतिनिधिमा जाने भनेर पहिला एनाउन्स भएको थियो। 50 जना अहिले घटेर 75मा आएको छ र उहाँहरूले त 200 जनालाई क्षेत्रीय प्रतिनिधि भनेर टिपेर राखिसक्नु भएको रहेछ। अब उहाँहरूलाई 200 जना टिपेपछि अब 125 जनालाई अलग्याउँदाखेरि के हुन्छ त्यहाँ हेर्नुहोस्। त्यही भएर हरेक व्यक्तिलाई आश्वासन दिनु हुँदैन, काम भइसकेपछि मात्र भन्नुपर्छ। झुटो आश्वासनले त्यो निरन्तरता पाउँदैन। त्यसैले आश्वासन हामीबाट चाहिँ कसैलाई पनि नदिउँ। हामी खाली भएका कोठाहरूमा, खाली भएका पदहरूमा पनि राम्रा व्यक्ति छानौँ, बरु दुई चारवटा पद खाली भएर केही पनि बिग्रिँदैन। हामीले माथि क्षेत्रमा पठाउँदाखेरि पनि विवेकशील, समृद्ध, बोल्न सक्ने, अगाडि आफ्नो प्रस्तुति राम्रो दिन सक्ने, नेपाली काङ्ग्रेसमा बितेको काङ्ग्रेस के हो, बीपीको सिद्धान्त के हो।